हेलो साथीहरू, तपाईँहरूको माझमा फेरि पनि म आइपुगिसकेको छु। र विशेष गरी चाहिँ अहिले आपाले अदुवा रोप्नु हुँदैछ। बिचरा उहाँ 80 वर्ष पुग्न आँटिसक्यो है, र पनि काम गरिहिँड्छ, काम गरिहिँड्छ र पनि तगडा छ। अहिले चाहिँ म पनि बिजी थिएँ बिहानदेखि, अनि अहिले चाहिँ अलिक फ्री भएर सघाउन आएको छु आपालाई। यो अदुवा एक डोको ल्याइदिएको छु, एक डोको थियो, एक डोकोमा निकै आपाले रोपिसक्यो र मैले पनि अहिले यति चाहिँ ल्याइदिएको छु। अब रोप्नु सघाउँछु म पनि। यहाँ चाहिँ अदुवा यसरी पहिला राख्दो रहेछ, अनि राखेर चाहिँ जहाँ जहाँ राखेको छ त्यहाँनिर टक्कै खनेर त्यो अदुवा काटेर पुर्ने रहेछ है। अनि पुरिसकेपछि चाहिँ यताबाट फेरि खप्टेन, गुवाको खप्टेन नभए झ्यासहरूले चाहिँ पुर्दै पुर्दै आउँदो रहेछ। यहाँसम्म चाहिँ राखिसकेको रहेछ, यता चाहिँ राखेको छैन रहेछ। अब यहाँ म राखिदिन्छु अनि रोप्नु पनि सघाउँछु। कति कति रोप्नु भएको अब अदुवा?
13-14 किलो जति थियो होला।
त्यति नै रोप्नु भएको योपालि? तल पनि रोप्नु भयो कि? हाम्रो अब चाहिँ रोप्दैछ अदुवा। अब म पनि गाउँ बस्तीमा है, अब यसो फिजिकल फिटनेसको लागि अनि अलिअलि अर्ग्यानिक घरमा खानुको लागि गर्नु पर्यो, रोप्नु पर्यो सागसब्जीहरू के के हुन्छ, अदुवाहरू, मकैहरू है। सुन्दरता चाहिँ यस्तो छ, आजको दृश्य चाहिँ यस्तो छ यहाँको। पर दोकान अनि मजाको छ है। यो साइड चाहिँ मजाको देखिँदैछ, ठिकै छ। म के गर्दिनँ आपा?
हँ?
म के गर्दिनँ?
तँ के गर्छस् त? अदुवा रोप्नु त जान्दैन। म आफै रोप्छु अब सक्नु आँट्यो।
ल ल, म किन जान्दिनँ? म कम्ती मजाले रोप्छु अदुवा।
अहँ, पर्दैन।
तपाईँले भन्दा दामी रोप्छु म। अदुवा यसरी राखिदिन्छु ल, एक एक साइडमा, कि गाडिदिनु?
राख् त, राख्दै।
राख्दै राख्दै लान्छु हो। अन्त त्यहाँबाट म गाडिदिन्छु नि, त्यहाँबाट खुकुरी लिएर आएर यो खप्टेन पनि काटेर पुरिदिन्छु अलिअलि। अन्त यो त अन्त सिकल छ?
सिकल पनि छ।
ए, यहाँ रहेछ त सिकल। अन्त यो अदुवा त अन्त कम्ती छ त अन्त यत्रो बारीमा रोप्नुको लागि।
त्यहाँ माथि बोरा हो।
त्यसमा पनि छ अदुवा?
अँ।
ए, त्यसमा पनि रहेछ। यहाँ चाहिँ गुवाको दल राखेको थियो अस्तिको साल, यत्रो यत्रो भएछ, रोप्ने बेला भएछ, योपालि रोप्नुपर्छ। यिनीहरू चाहिँ म बेङ्गलोर जानु अगाडि रोपेको थिएँ, योहरू चाहिँ है सारेको थिइनँ, त्यतिकै छ, बढिसक्यो निकै, मलहरू पनि लाउनु पर्नेछ। अनि यहाँ चाहिँ देख्दै गरेको चाहिँ हाम्रो आमाको है, बुझिहाल्नुहोस् होला। अनि दृश्य यस्तो छ मजाको। ल है, म चाहिँ अब अदुवा रोप्नु गएँ साथीहरू। यो चाहिँ अहिले परैसम्म ओछ्याइदिइसकेको छु अदुवा मैले। अनि आपा चाहिँ यहाँ परसम्म आइपुग्नु भयो रोपेर उपरदेखि। अन्त है, यो चाहिँ बङ्गाली बुद्धिमा हाम्रो आपाले चाहिँ अदुवा रोप्नु हुँदैछ। त्यो चाहिँ के भन्दाखेरि मैले चाहिँ एउटा माथि सोरेङ बस्तीमा हेरेको थिएँ, उनीहरू चाहिँ यहाँनिर रायो साग रोप्दो रहेछ, त्यसको छेउमा डल्ले खोर्सानी हो। रायो सागलाई पानी दिँदा डल्ले खोर्सानीलाई पनि भयो, डल्ले खोर्सानीलाई मल दिँदा रायो सागलाई पनि भयो। अन्त त्यही टेक्निक चाहिँ हाम्रो आपाले यहाँनिर अप्नाउनु भएको रहेछ। त्यो चाहिँ के भन्दाखेरि यहाँ अदुवा रोपेको छ, अनि सिम्बोलीको लागि यहाँ सिम्बोली डन्ठा काटिदिइसकेको छु हो। यहाँ सिम्बोली अदुवा रोपेको छ, यहाँ साइडमा चाहिँ सिम्बोली पनि रोप्ने अरे होइन। अब यहाँ अदुवाको मलले सिम्बोलीलाई पनि भयो नि त, सिम्बोली पनि हुन्छ अदुवा पनि हुन्छ। अनि सिम्बोली चाहिँ यहाँ माथि अस्ति पनि रोपेको छ, मकै पनि रोपेको छ अलिअलि। सिम्बोलीको चाहिँ यहाँ टुसा पनि आइसकिसक्यो रोपेर, अस्ति अलिअलि रोपेको होला हो, यहाँ टुसा पनि आइसकिसक्यो। अनि यहाँ पनि रोपेको छ अलिअलि, र त्यसरी नै रोप्दैछौँ। बेसी त आपाले काम गर्नुहुँदैछ, म त अलिअलि सघाउने मात्रै, सहयोगी मात्रै हो। हाम्रो आपा चाहिँ काम गर्छ र तगडा छ अहिले, र म त्यही उत्साह दिन चाहन्छु, अझै काम गर्दै गरोस्, किन भन्दाखेरि एक्सर्साइज हुन्छ। त्यही काम गरेको एक्सर्साइजले गर्दाखेरि नै अहिले कुनै प्रकारको त्यो प्रेसर, सुगर, डायबिटिसहरू त्यस्तो खालको केही बिमारी छैन। एकदम तगडा छ हाम्रो आपा। थाक्यो होला, तन्किँदैछ, बिसाउँदैछ। साथीहरू, यी हेर्नुहोस् है सुन्दर नजारा। अनि यहाँनिर चाहिँ यति छोपिदिइसकेको छ मैले। अनि हाम्रो आपाले चाहिँ कन्टिन्यू नै रोप्नु हुँदैछ। अनि अझै यत्रो छ रोप छोप्नुको लागि। छोप्दै छोप्दै जाँदाखेरि गुवाको खप्टेनहरू झरेको लिएर यहाँनिर काट्दै लगाएको त गुवाको खप्टेन पनि बारीमा सकिगयो। अब यहाँनिर उपर अलिअलि बेला पारेको छु, अन्त भरैतिर अब फेरि अझै छोप्नुपर्छ। यस्तै छ। जय सिक्कल। अनि अघि सिम्बोली काट्दै गरेको चाहिँ यहाँनिर साइड साइडमा रोपेको थिएँ। आपाले फेरि बाकुलो भयो सिम्बोली भन्यो, अन्त त्यो निकालेर फेरि अलिक फरक फरक रोपिदिएको छु। यो चाहिँ मडवाली बुद्धि हो नि त। टक्कै यहाँनिर अदुवा पनि हुन्छ, सिम्बोली पनि हुन्छ। ऊ पल्लोपट्टि त्यो यो गुवाको खप्टेनले छोपेको चाहिँ माने पिण्डालु पनि रोपिरहेको छ। यस्तो त पहिला त बहुत रोप्नुभयो होला नि आपा? कति कति जस्तो रोप्नुभयो, फलाउनु भयो?
अदुवा त 14-15 मन फलाउँथे नि।
पहिला जवानीमा 14-15 मन, आमा अहिलेको हामीले त कहाँ सक्छौँ त त्यत्रो रोप्नु त। मै पनि सक्दिनँ। म पनि त बारीतिर बेसी खासै बेसी त काम गर्दिनँ, तर पनि अब खासै बेसी त काम गर्दिनँ, तर पनि अब यसो कोही कोही बेला गरिहेर्छु। र अब हाम्रो बाबाले गर्दै गर्दा पनि यसो हात बटाइदिने सहयोगी मात्रै हो म। खासै कन्टिन्यू त म पनि गर्दिनँ। अन्त तपाईँहरू पनि गर्नुहोस् होला भनेर म इन्करेज गर्न चाहन्छु। म आफै पनि गर्नु चाहन्छु, तर अब कोही बेला त्यस्तै हुन्छ, भ्याउँदैन है। त्यही कारणले गर्दाखेरि धान, मकै, कोदो त हाम्रो आपाहरूले जोडो रोपेको जुलुम। एक समय यही बारीमा धानहरू, मकै, कोदोहरू रोपेको थाहा छ मलाई है। अन्त अहिले त अब छैन, रोप्दैन, सब गुवाबारी भइगएको छ। बरु गुवा पो त ऊ खेतै पछि छ ऊ। यहाँ पनि दल छ, यता पनि दल छ, यता पनि छ ऊ। र पनि अब गर्दैछौँ, प्रयास गर्दैछौँ, सिक्दैछौँ। थाक्यो आपा? कि थाकेको छैन?
छैन।
यति नाथे काम त कति गरियो गरियो है।
यस्तो काम त दाउ पऱ्यो पहरा त तोडिन्थ्यो। यस्तो काम।
यस्तो काम त नाथे के हो के नि, होइन? जवानीमा यस्तो काम त 10 मिनटमा बाङबुङ होला पहिला जवानीमा त यति काम त गर्दैछ। म रोप्दिनँ भनेको अब हामीले काम गरेको मन पराउँदैन हो। म पनि अब कतिवटा अब अरूले गरिदिएको कामहरू अब मन पर्दैन, आफूले गरेको जस्तो लाग्दैन क्या, सेटिस्फ्याक्सन हुँदैन।